झट्ट हेर्दा चिटिक्क परेको बस्ती, बस्तीकै बीचबाट अगाडि बढेको छ ढोरपाटन सडक। सडककै कारणले बढ्दैछ चहल पहल यहाँको सेरोफेरोमा।
यति बेला हामी गुल्मीको मदाने गाउँपालिकाको पुर्कोटमा छौँ।
सपना ठूला छैनन् यहाँका स्थानीयहरूका, भन्छन् यहीँ बसेरै रमाउन सकिन्छ।
अहिले अब दैलो दैलो नुन छ, तेल छ, के दुःख छ अहिले? अहिले त सबै स्वर्ग छ।
चिसो पानी, चिसो हावा, यो राम्रो छ यहाँको वातावरण। सहर बजारतिर उही माखा उही मच्छर, घर त सुख शान्ति त छैन, त्यही पनि यो मान्छेको मनले नमानेर जान्छन्।
आफन्तहरू बसाइ सरेर सहरतिर झर्दै गर्दा गाउँै रित्तिने हो कि भन्ने पीर चाहिँ छ यिनीहरूलाई।
सबै उठेर हिँडेर अलिकति दुःख लाग्छ।
सजिलो छ अहिले गाउँघरमा। तर गाउँघरको मान्छेहरू निक्लेर चाहिँ जान लागे, हामीलाई चाहिँ अब चाहिँ बिरामी जस्तो भइयो।
अहिले गाउँघरमा यो बसाइसराइले कतिको प्रभाव परेको छ?
बसाइसराइले गर्दा त हामी त निकै छौँ, कमै छन्, मान्छे छैन, आफन्ती दाजुभाइ कोही पनि छैन, यस्तो छ।
गाउँघरमा त एकदम सुविधा छ हेर्नुहोस्। अब कति कति चिज हरान भयो, पिस्न परेन, कुट्न परेन, अब खोर्सु काट्न जान परेन हेर्नुहोस्, अब पानी बोक्न परेन, घर घरै पानी छ हेर्नुहोस्। अब वनपात जान परेन, अब सबै अहिले निर्वाह हुने छ। पहिला पहिला हेर्नुहोस् हामीलाई अब रात दिन वन नगएसम्म निर्वाह भएन, एक छाक खाना पनि मिल्दैन थियो हामीलाई त वन घर घाँस नल्याइकन, र त्यस्तो दुःख थियो। अहिले त धेरै चिज सुविधा छ हेर्नुहोस्, सबै चिज। अब नुन लिन बटोली पत्थरकोट जान पर्थ्यो, 7 दिनका बाटा हेर्नुहोस्, रासन पानी बोकेर हाम्रा बुवाहरूले बोकेर ल्याउनुहुन्थ्यो। अब अहिले अब दैलो दैलो नुन छ, तेल छ, के दुःख छ अहिले?
सहिलो छ अहिले त। अब बाटा खुले, पानी आयो, स्कुल आयो, विपत्ति आयो होइन, स्वास्थ्य चौकीहरू आयो, हरेक किसिम हाम्रो सुविधा धेरै छ र मान्छेले माथि दुपुरिरहेका छन्।
अहिले त यो ढोरपाटन सडक अब यहाँहरूको गाउँबाट अघि बढेको छ, खानेपानीको धाराहरू छ घर घरमा, र पनि मान्छेहरू गाउँ छोडेर यो सहरतिर झरिरहेको छ, किन होला यो, के लाग्छ यहाँहरूलाई?
अलि मातेर जो मत्त परेर जो यो जसरी पनि यहाँको पानी ठन्डा छ, चिसो पानी चिसो हावा, यो राम्रो छ यहाँको वातावरण। सहर बजारतिर उही माखा उही मच्छर, घर त सुख शान्ति त छैन, त्यही पनि यो मान्छेको मनले नमानेर जान्छन्। हाम्रो लागि त यहीँ ठिक थियो भान्जा, तर हामीले गर्न सकेनौँ, के गरौँ, काम नगरे पनि बस्ने यही ठाउँमा भन्ने जस्तो लाग्छ।
अब यहाँको घर वरिपरि अब यो हरियाली छ, साग छ, आलु लगाउनु भएको छ, गोपी छ, लसुन देखिरहेको छौँ हामी। अनि यो आफूलाई मात्रै निर्वाहको लागि खेती गर्नुभएको छ कि बिक्री पनि हुन्छ?
बिक्री त त्यस्तो बिक्री गर्ने जति छैन हाम्रो त खाना यो छोरीहरू छन्, कहिले मधेसतिर छोरो छ, छोरालाई एउटा बोरा पठाइदिनु पऱ्यो, उता नन्द छ, नन्दलाई एउटा बोरा पठाइदिनु पऱ्यो, यत्ने काखलपाटा एउटा बोरा पठाइदिने, त्यही गर्दा घर खानलाई ठिकै हुन्छ। यही गाउँघरमा 2-4 पाथी 10-12 पाथी लगे बिक्री हुन्छ, नत्र।
निर्वाहका लागि खेतीपाती त छँदैछ, त्यसमाथि व्यावसायिक रूपमा बाख्रा पालन गरेर वार्षिक 3-4 लाख रुपैयाँ आम्दानी हुने कुरा सुन्दा हामी पनि खुसी भयौँ र यो छोटो कुराकानी गर्यौँ गुल्मी मदानेको भेडीखोरबाट।
कति बाख्रा पाल्नु भएको छ?
मेरो छ घर 10-15वटा छ, त्यो 50 जति होला।
हजुर, 50वटा बाख्रा पाल्नु भएको छ।
हजुर।
ए, भनेपछि कतिको सजिलो छ अहिले?
के को सोचेर बाघ लाएर बर्बाद छ सर।
ए, बाघको डर छ।
हजुर।
कहाँसम्म लानुहुन्छ?
ओ माथि जङ्गलमा लाने हो, उँधो केही छैन, पानी आएन, पानी आएन।
हजुर।
कहाँ पऱ्यो घर, घरको पनि फोटो खिच्दै मान्दै।
अनि आजभोलि त गाउँघरमा खेतीपाती गर्न छोडे मान्छे बसाइ सरेर सबै तराई झरे भन्छन्, तपाईँहरू त गर्दै हुनुहुँदैछ।
ए सर जाने जान्छन्, अब म त जान्नु यहीँ बस्ने हो। हावा पानी यहाँको राम्रो छ न, दबाई उहाँ चाहिँ 5000को दबाई लाग्छ नि, यहाँ 500को लाग्छ।
अनि पहिला र अहिले यो गाउँको तुलना गर्दा यहाँ कतिको फरक छ?
फरक त सर अरू त केही फरक छैन, अब सबै उठेर हिँडेर अलिकति दुःख लाग्छ। सहिलो छ अहिले त। अब बाटा खुले, पानी आयो, स्कुल आयो, विपत्ति आयो होइन, स्वास्थ्य चौकीहरू आयो, हरेक किसिम हाम्रो सुविधा धेरै छ र मान्छेले माथि दुपुरिरहेका छन्।
मान्छे माथेर त कुरे।
हजुर। हामीलाई चाहिने स्वास्थ्य र स्कुल, पानी, बाटो होइन र बत्ती, हामीलाई चाहिने त्यही नै हो, स्कुल, पानी, बत्ती, स्वास्थ्य चौकी।
हजुर,
त्यतिको सुविधा हामीलाई सबै सुविधा भयो नि अहिले छ सर।
त्यति छ गाउँमा अहिले। अनि वर्षको यो बाख्राबाट कति आम्दानी गर्नुहुन्छ त?
ए सर बाघले खाइन्छ, कोही मर्छन्। अहिले 16वटा जति मरे, 16वटा मर्दाखेरि अहिले अलि दुःख लागेको छ अहिले।
पहिलाको जमानामा सजिलो कि अहिले सजिलो बाख्रा पाल्न?
बाख्रा पाल्न त अहिले सजिलो, बाघले दुःख दिएको छ।
ए बाघको डर छ जङ्गलमा कि घरै पनि आउँछ?
हजुर, घरै पनि आउँछ।
अनि कसरी बचाउनु भएको छ त?
घरको घर ए खोरमा पनि जाति थियो, अब काँटी साटी ठोकेर बार पर्खाल जस्तै गरेर अब वनमा दुईवटा तिनवटा भएर हेर्ने चाहिँ एक्लै सकिन्न।
अनि कहाँसम्म लानुहुन्छ यो बाख्राहरू?
माथि जङ्गलमा लान्छ, माथि।
माथिसम्म पुऱ्याउनुहुन्छ?
हजुर, खोर्सु खान्छन्।
ए खर्सुको जङ्गलमा?
हजुर,
अनि बेलुकी कतिखेर फर्किने?
बेलुका 4 पनि बज्छ, कहिले कहिले 3:30 बजी त्यही हो।
अनि अब तपाईँले अब बाघको डर त भन्नुभयो, खास गरेर कति जति आम्दानी हुन्छ त वार्षिक?
वार्षिक बाघले नखाइ सबै नमर्ने अनि हुन्छ 3-4 लाख रुपियाँ हुन्छ।
3-4 लाख रुपियाँ कमाउनुहुन्छ।
हजुर,
अनि कतिजना लाग्नु भएको छ यिनी बाख्रा पाल्नमा? घरमा कति सदस्य?
घरमा मेरा 8जना छन्।
हजुर।
हेर्ने त म एक्लै हो। गोठालो छ एउटा, पारी छ एउटा साथी।
कतिको फाइदा छ यो पेसाबाट?
हजुर, मलाई फाइदै छ। विदेशतिर जानभन्दा यतातिर आफ्नो गाउँघरमा बाआमाले पनि गर्नुभएको यस्तै पेसा र त्यो पनि मैले पनि गर्छु भनेर अहिले लागेको हेर्नुहोस्।
कति जति बाख्रा पाल्नु भएको छ?
अहिले मेरो 20वटाहरू छन्, 20वटामा तिनी पाठापाठी घरा छन्, कोही हेर्नुहोस् 5-6वटा एउटा त्यही पाल्ने ओर्ने, विदेशतिर जान इन्डियातिर जान छोडेर यही लगानीमा लागेको छु हेर्नुहोस्।
अनि कति आम्दानी गर्नुहुन्छ वार्षिक?
वार्षिक त हेर्नुहोस् हुन्छ, पाठापाठी यसो भयो भने बेची छ हेर्नु, कोही 15-16 हजार बेची छ, कोही 20,000 बेची छ हेर्नुहोस्, कोही 10,000 बेची छ, घर खर्च चलेकै छ राम्रै हेर्नुहोस्।
अनि यो बाख्रा पालनभन्दा अरू पनि केही गर्नुभएको छ घरमा खेतीपाती?
अरू खेतीपातीहरू लगाइएछ हेर्नुहोस्, गोपीहरू लगाइएछ, लसुनहरू लगाइएछ, प्याजहरू लगाइएछ, घर गरी छ हेर्नुहोस्।
अब यहाँले अब जङ्गलमा लिएर हिँड्नु भएको छ, आजभोलि जङ्गलमा चराउन कतिको सजिलो छ?
अब आजकलभोलि त अब पानी आएछ छैन हेर्नुहोस्, घाँस त्यति पलाएको छैन, जङ्गलदेखि माथि माथि लैन्छ, चरा ल्याइन्छ हेर्नुहोस्, बस्छन् धारजेले, यति नै कुडो फाटो दाना दिइन्छ, त्यसरी सजिलै छ हेर्नुहोस्।
अनि त्यस्तो बाघको डर केही हुन्छ त्यस्तो?
हुँदैन त्यस्तो हेर्नुहोस्, अब अघि पछि घुम्मिन्छ, हाहो गरिन्छ, कुर्ली जाम भाइ साथीहरू दुइटा भन्छ।
सपना ठुला छैनन् यहाँका स्थानीयहरूका, भन्छन् यहीँ बसेरै रमाउन सकिन्छ।
अहिले अब दैलो दैलो नुन छ, तेल छ, के दुःख छ अहिले? अहिले त सबै स्वर्ग छ।
जसरी पनि यहाँको पानी ठन्डा छ, चिसो पानी चिसो हावा, यो राम्रो छ यहाँको वातावरण। सहर बजारतिर उही माखा उही मच्छर, वा त सुख शान्ति त छैन, त्यही पनि यो मान्छेको मनले नमानेर जान्छन्।
आफन्तहरू बसाइ सरेर सहरतिर झर्दै गर्दा गाउँै रित्तिने हो कि भन्ने पीर चाहिँ छ यिनीहरूलाई।
सबै उठेर हिँडेर अलिकति दुःख लाग्छ।
सजिलो छ अहिले गाउँघरमा। तर गाउँघरको मान्छेहरू निक्लेर जो जान लाग्यो हामीलाई चाहिँ अब चाहिँ बिरामी जस्तो भइयो।
त गाउँघरमा त एकदम सुविधा छ हेर्नुहोस्। अब कति कति चिज हरान भयो, पिस्न परेन, कुट्न परेन, अब खोर्सु काट्न जान परेन हेर्नुहोस्, अब पानी बोक्न परेन, घर घरै पानी छ हेर्नुहोस्। अब वनपात जान परेन, अब सबै अहिले निर्वाह हुने छ। पहिला पहिला हेर्नुहोस् हामीलाई अब रात दिन वन नगएसम्म निर्वाह भएन, एक छाक खाना पनि मिल्दैन थियो हामीलाई त वन घर घाँस नल्याइकन, र त्यस्तो दुःख थियो। अहिले त धेरै चिज सुविधा छ हेर्नुहोस्, सबै चिज। अब नुन लिन बटोली पत्थरकोट जान पर्थ्यो, 7 दिनका बाटा हेर्नुहोस्, रासन पानी बोकेर हाम्रा बुवाहरूले बोकेर ल्याउनुहुन्थ्यो। अहिले अब दैलो दैलो नुन छ, तेल छ, के दुःख छ अहिले?
सहिलो छ अहिले त। अब बाटा खुले, पानी आयो, स्कुल आयो, विभूति आयो होइन, स्वास्थ्य चौकीहरू आयो, हरेक किसिम हाम्रो सुविधा धेरै छ र मान्छेले माथि दुपुरिरहेका छन्।
अहिले त यो ढोरपाटन सडक अब यहाँहरूको गाउँबाट अघि बढेको छ, खानेपानीको धाराहरू छ घर घरमा, र पनि मान्छेहरू गाउँ छोडेर यो सहरतिर झरिरहेको छ, किन होला यो, के लाग्छ यहाँहरूलाई?
अलि मातेर जो मत्त परेर जो यो जसरी पनि यहाँको पानी ठन्डा छ, चिसो पानी चिसो हावा, यो राम्रो छ यहाँको वातावरण। सहर बजारतिर उही माखा उही मच्छर, वा त सुख शान्ति त छैन, त्यही पनि यो मान्छेको मनले नमानेर जान्छन्। हाम्रो लागि त यहीँ ठिक थियो भान्जा, तर हामीले गर्न सकेनौँ, के गरौँ, काम नगरे पनि बस्ने यही ठाउँमा भन्ने जस्तो लाग्छ।
अब यहाँको घर वरिपरि अब यो हरियाली छ, साग छ, आलु लगाउनु भएको छ, गोपी छ, लसुन देखिरहेको छौँ हामी। अनि यो आफूलाई मात्रै निर्वाहको लागि खेती गर्नुभएको छ कि बिक्री पनि हुन्छ?
बिक्री त त्यस्तो बिक्री गर्ने जति त छैन, हाम्रो त खाना छोरीहरू छन्, कहिले मधेसतिर छोरो छ, छोरालाई एउटा बोरा पठाइदिनु पऱ्यो, उता नन्द छ, नन्दलाई एउटा बोरा पठाइदिनु पऱ्यो, यत्ने काखलपाटा एउटा बोरा पठाइदिने, त्यही गर्दा घर खानलाई ठिक्कै हुन्छ। यही गाउँघरमा 2-4 पाथी 10-12 पाथी लय बिक्री हुन्छ, नत्र।
निर्वाहका लागि खेतीपाती त छँदैछ, त्यसमाथि व्यावसायिक रूपमा बाख्रा पालन गरेर वार्षिक 3-4 लाख रुपैयाँ आम्दानी हुने कुरा सुन्दा हामी पनि खुसी भयौँ र यो छोटो कुराकानी गर्यौँ गुल्मी मदानेको भेडीखोरबाट।
कति बाख्रा पाल्नु भएको छ?
मेरो छ घर 10-15वटा छ।
हजुर।
त्यो 50 जति होला।
50वटा बाख्रा पाल्नु भएको छ।
हजुर।
ए भनेपछि कतिको सजिलो छ अहिले?
के को सोचेर बाघ लाएर बर्बाद छ सर।
ए बाघको डर छ।
हजुर।
कहाँसम्म लानुहुन्छ?
ओ माथि जङ्गलमा लाने हो, उँधो केही छैन, पानी आएन, पानी आएन।
हजुर।
कहाँ पऱ्यो घर, घरको पनि फोटो खिच्दै मान्थे।
अनि आजभोलि त गाउँघरमा खेतीपाती गर्न छोडे मान्छे बसाइ सरेर सबै तराई झरे भन्छन्, तपाईँहरू त गर्दै हुनुहुँदैछ।
ए सर जाने जान्छन्, अब म त जान्नु यही बस्ने हो। हावा पानी यहाँको राम्रो छ न, दबाई उहाँ चाहिँ 5000को दबाई लाग्छ नि, यहाँ 500को लाग्छ।
अनि पहिला र अहिले यो गाउँको तुलना गर्दा यहाँ कतिको फरक छ?
फरक त सर अरू त केही फरक छैन, अब सबै उठेर हिँडेर अलिकति दुःख लाग्छ। अब सहिलो छ अहिले त, अब बाटा खुले, पानी आयो, स्कुल आयो, बत्ती आयो होइन। स्कुल, पानी, बत्ती, स्वास्थ्य चौकी, त्यतिको सुविधा हाम्रो सबै सुविधा भयो नि अहिले छ सर।
हजुर, त्यति छ गाउँमा अहिले। पहिलाको जमानामा सजिलो कि अहिले सजिलो बाख्रा पाल्न?
बाख्रा पाल्न त अहिले सजिलो, बाघले दुःख दिएको छ।
ए बाघको डर छ, जङ्गलमा कि घरै पनि आउँछ?
हजुर। घरै पनि आउँछ।
अनि कसरी बचाउनु भएको छ त?
घरको घर ए खोरमा पनि जाति थियो, अब काँटी साटी ठोकेर बार पर्खाल जस्तै गरेर अब वनमा दुईवटा तिनवटा भएर हेर्ने चाहिँ एक्लै सकिन्न।
अनि कहाँसम्म लानुहुन्छ यो बाख्राहरू?
माथि जङ्गलमा लान्छ, माथि।
माथिसम्म पुऱ्याउनुहुन्छ?
हजुर, खोर्सु खान्छन्।
ए खर्सुको जङ्गलमा।
हजुर।
अनि बेलुकी कतिखेर फर्किने?
बेलुका 4 पनि बज्छ, कहिले कहिले 3:30 बजी, त्यही हो।
अनि अब तपाईँले अब बाघको डर त भन्नुभयो, खास गरेर कति जति आम्दानी हुन्छ त वार्षिक?
वार्षिक बाघले नखाइ सबै नमर्ने अनि हुन्छ 3-4 लाख रुपियाँ हुन्छ।
3-4 लाख रुपियाँ कमाउनुहुन्छ।
हजुर।